देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2083 जेठको 26 गते मङ्गलबार, अहिले बिहानको 6 बजेर 10 मिनट गइरहेको छ। म यो समय श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गम गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थमा आएर म निरन्तर जुन विचार निर्झरी आवाजहरू पस्कने गर्छु त्यही श्रृङ्खलामा जान लाग्दै गर्दा आज म जुन वैदिक सनातन धर्मलाई संरक्षण गर्ने वातावरणको खोज गर्दै गर्दा मैले नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्ने भीष्म प्रतिज्ञा सङ्कल्प किन लिनु परिरहेको थियो र यो राष्ट्रको हितको लागि ती जन्मले ब्राह्मणहरूलाई शोधन गर्नुपर्ने आवश्यकताको महसुस किन भइरहेको थियो, यो विषय भोलिको इतिहासले यी आवाजहरूलाई स्मरण गर्नेछ कि कुनै एउटा चक्रतीर्थ कालीगण्डकीको काखबाट श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गमको हात समाएर अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू त्यो निमित्त बन्ने दैव इच्छा पाएको नाताले त्यस आत्रेय उपाध्याय ब्राह्मण नस्लको त्यस परमहंस भिक्षु तीर्थले उसले जुन नेपाली हिन्दू धर्म समाजलाई निकै नजिकबाट देख्ने अवसरहरू पायो र उसले यो राष्ट्रको हितका लागि आजको आवश्यकता हिन्दूहरूलाई शोधन गर्नै पर्छ भन्ने अग्नि, धरती र तीर्थहरूका उपदेशहरूलाई सुन्ने अवसर पनि पायो र यो सुन्दै गर्दा उसलाई आश्चर्य पनि लाग्यो, किनकि उसले एउटा सनातन धर्मको, त्यो वैदिक सनातन धर्मको वकालत गर्दै वैदिक विज्ञानको खोजको बाटोमा ती अग्नि देवता, ती वेदमाता र ती ब्राह्मण देवताहरूको सम्बन्धलाई बुझ्दै आज जुन परिस्थितिमा यो राष्ट्र र यहाँको हिन्दू धर्म समाज उभिएको उसले अनुभव गर्यो कि यो राष्ट्रको हितमा नेपाली हिन्दू धर्म समाज रहेनछ र यो धर्मभित्रका ती जन्मले ब्राह्मणहरू जुन भ्रष्ट पनि छन्, पतित पनि छन् र मतवाली पनि छन्, तिनीहरूलाई वैदिक विज्ञानले स्वीकारिदिएन, जसका कारणले उसले यो भीष्म प्रतिज्ञा र सङ्कल्प लिन विवश भयो कि हामीले हाम्रो गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो भनेर परिचय दिलाउनका निमित्त हामीले वैदिक विज्ञानकै बाटो रोज्नुपर्छ र हामीले ती अग्नि, ती ब्राह्मण र ती वेदको विषयमा रिसर्च अनुसन्धान नै गर्नुपर्छ। हामी अन्य विवादहरूमा उल्झनु आवश्यक छैन र यी अग्नि देवता, ती वेदमाताका उपदेशहरू र शिक्षाहरूबाट हामीलाई के पत्ता लाग्यो भने के तिनीहरू ब्राह्मण होइनन् जसले ती वैदिक ऋषिहरूका शास्त्रहरू पढ्न, शिक्षा लिन रुचि राख्दैनन् र ती ब्राह्मण होइनन् जुन काँधमा यज्ञोपवीत र त्यो ब्रह्मसूत्र जन्मले राख्दैमा हुँदैन, ब्राह्मण ब्रह्मकर्म गर्नु पर्यो र पशुपन्छी हिंसा हाड मासु आहार लिनु भएन। जब यी दुई विषयहरूलाई अग्नि देवताले स्पष्ट बोल्दै गर्दा अनि वेदमाता भन्नुहुन्छ कि ती ब्राह्मण होइनन् जो मतवाली समान चरित्र र व्यवहार छ। अनि ब्राह्मण को हुन् त? ब्राह्मण उनीहरू हुन् जो आफ्ना पूर्वज ऋषिहरूका नस्ल वंशका साथमा आफ्ना पूर्वजहरूका ती ऋषि शास्त्रहरू पढ्न, शिक्षा लिन रुचि राख्छन्। ती पशुपन्छी हिंसा गर्नु हुँदैन भनेर त्यो बाटोलाई वकालत गर्छन् अनि मतवाली जस्तै भट्टी भट्टीमा पहनेर घुम्ने अनि आफूलाई ब्राह्मण पनि हुँ भन्ने तिनीहरू ब्राह्मण हुन सक्दैन। यी उपदेशहरू अग्निबाट मिलेका छन्, यी उपदेशहरू वेदबाट मिलेका छन्, यी उपदेशहरू धरती र तीर्थबाट मिलेका छन्। त्यसै कारणले हामी हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्न जाँदै गर्दा हामीले अग्निलाई साक्षी राख्यौँ, हामीले धरतीलाई साक्षी राख्यौँ, हामीले तीर्थलाई साक्षी राख्यौँ, हामीले चन्द्र सूर्यलाई साक्षी राख्यौँ अनि हामीले जल वायु ती प्राण र आकाश सबै सबैलाई साक्षी राख्यौँ र हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्न सक्यौँ भने, हामीले हाम्रो जन्मले ब्राह्मण समुदायलाई शोधन गर्न सक्यौँ भने हामी यो राष्ट्रको आमूल परिवर्तन र समृद्धिको बाटो समाउन सक्छौँ। धर्म त्यो हो, धर्म प्रकृतिको गुण हो, स्वभाव हो र ब्राह्मणहरूको स्वभाव विद्या बुद्धि ज्ञानमा रुचि राख्नु हो, न कि ती ब्राह्मणहरू भ्रष्ट भएर, ती ब्राह्मणहरू पतित भएर, ती ब्राह्मणहरू मतवाली भएर पनि तिनीहरू ब्राह्मण नै बनिरहन पाउने भए त्यो नेपाली हिन्दू धर्म समाज पतन नभएर के हुने? यो आजको हाम्रा इष्ट देवी देवताहरूको बडो सटिक उत्तर छ। त्यसैले एउटा आत्रेय उपाध्याय ब्राह्मण हुने नाताले, त्यो वंश त्यो नस्ल नाताले म यी आवाजहरू इतिहासका लागि अन्तरिक्षमा सङ्ग्रह गर्नका लागि पठाइरहेको छु र त्यसैका लागि नै मैले यी आवाजहरू पस्कने पनि गरेको छु र जनचेतना र जनशिक्षा दिनु अत्यन्त आवश्यक छ। धार्मिक शोषण र धार्मिक विविधता, त्यो धार्मिक विषमता र त्यो धार्मिक जातीय विभेदको पछाडि हामीले यो समाजलाई निकै राम्ररी अध्ययन गरेका छौँ र हामीले ब्राह्मणहरूलाई एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले मैले वकालत पनि गर्नुपर्ने हुन्छ र तिनीहरूलाई शोधन गर्नका निमित्त प्रयास गर्नुपर्ने पर्ने हुन्छ। किनकि लोकमा हामीले देखिरहेका छौँ, हामीले ती फलामका, सुनका, ती चाँदीका जे जति पनि औजार अथवा व्यवहारहरू बनाउनु छ, त्यो त्यसलाई पिट्ने कुट्ने काम फलामकै हुने गर्दछ। ठिक त्यस्तै गरेर ब्राह्मणले ब्राह्मणलाई शोधन गर्ने विचारहरू अभिव्यक्त गरियो भने समाजले ब्राह्मणलाई छाँट्न पाउने थियो, छाँट्न पाउनेछ। वास्तवमा ब्राह्मण तिनीहरू हुन् जसले आफ्ना पूर्वज ऋषिहरूका ती वैदिक शास्त्रहरूको शिक्षा नियमित लिने गर्दछन्। उनीहरूका घरमा वेद वैदिक शास्त्रहरू गुन्जने गर्छन्। ब्राह्मण हो र उनीहरूका घरमा कुनै पनि वैदिक ऋषिहरूका वचन शास्त्रहरूको संस्कार छैन भने ती केवल जन्मले मात्र ब्राह्मण मानिदिनाले आज हाम्रो समाज, हाम्रो नेपाली हिन्दू धर्म समाज निकै पतनतर्फ गइरहेको छ। र धर्मको नाममा राजनीति गर्नेहरूको जुन चलखेल छ त्यसलाई अब नेपालीहरूले बुझिसकेको छ। त्यसै कारणले कसैले पनि नेपाली हिन्दू धर्म समाजको नामले राजनीति गर्ने प्रयास पनि नगरून्, किनकि उनीहरू त्यो बाटोबाट सफल हुन सक्दैन। किनकि हामीले अग्निलाई साँची राखिसकेका छौँ, धरतीलाई साँची राखिसकेका छौँ, तीर्थलाई साँची राखिसकेका छौँ, चन्द्र, सूर्य, जलवायु, आकाश र प्राणलाई साँची राखिसकेका छौँ र मेरा इष्ट देवी र देवता गौरी र शङ्करलाई पनि साँची राखेका नाताले यही चाल र यही गतिमा नेपाली हिन्दू धर्म समाज कहिले पनि उठ्न सक्दैन, जाग्न सक्दैन। यी आवाज विचारहरू केवल इतिहासका लागि मैले जनचेतना र जनशिक्षा दिन पनि साथ दियोस् भनेर पठाइरहेको छु। किनकि हामी अन्धविश्वासमा आजको 21औं युगमा रुमालिनु पनि हुँदैन र अग्निलाई साँची राखिएका ती देवकार्य देवालयहरू धार्मिक शिक्षा दिने वास्तवमा विद्यालय हुन् र त्यहाँ रहने देवी देवताहरू सबै धार्मिक शैक्षिक वातावरणका सामग्री मात्र हुन्। ईश्वर अनुभव गर्नका निमित्त आफूलाई नै विचार गर्नुपर्छ र आफ्नै विचारमा त्यो सत्यलाई अनुभव गर्दै ईश्वरलाई पनि अनुभव गर्ने सामर्थ्य राख्नुपर्दछ। यी आवाजहरू जनचेतना र जनशिक्षाका निमित्त पठाइँदैछ र यी आवाजहरू भोलिको इतिहासलाई कि एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएको त्यस परमहंस भिक्षु तीर्थले पहिले नै आभास दिएको थियो कि यो राष्ट्रको नेपाली हिन्दू धर्म समाजलाई हामीले शोधन गरेनौँ भने यो संरक्षित हुन पनि सक्दैन र यसले धार्मिक सामाजिक न्याय दिन पनि सक्दैन। त्यसैले हामी हाम्रा वैदिक शास्त्रहरूलाई, तिनीहरूको शिक्षालाई ग्रहण गरौँ, बुझ्ने प्रयास गरौँ, प्रयोगात्मक वैदिक विज्ञानलाई देख्नतर्फ जाउँ। त्यो वैदिक विज्ञानले खोजेको अग्नि, वेद र ती ब्राह्मणहरूद्वारा जब हामी त्यो वैदिक विज्ञानलाई देख्नेछौँ त्यति बेला पत्ता लाग्नेछ कि वास्तवमा आजको नेपाली हिन्दू धर्म समाज जुन प्रकारले पतनतर्फ गइरहेको छ र वैदिक सनातन धर्म जुन प्रकारले सङ्कटतर्फ गइरहेको छ, त्यसको मूल कारण हो कि भ्रष्ट, पतित र मतवाली ब्राह्मणलाई पनि जन्मले ब्राह्मण मान्दै उनीहरूका काँधमा ती यज्ञोपवीत ब्रह्मसूत्रको तागो झुन्डिँदैमा तिनीहरू ब्राह्मण मान्ने हाम्रो हिन्दू धर्म एकपटक हामीले विचार गर्नै पर्ने हुन्छ। किनकि आजको हामी विज्ञानको युगमा उभिएका छौँ र आजको हामी एउटा त्यस्तो प्रकृतिको दैवी प्रकोप सङ्कटको आँगनमा उभिएका छौँ। किनकि जुन परिस्थिति विश्व मानव जातिले पृथ्वी मातालाई उनको गर्भलाई उत्खनन गर्दै त्यहाँबाट खनिजहरू उत्खनन गरेर जुन प्रकारले धुवाँ र धुलो उडाउँदै धरतीलाई जुन प्रकारले अपमान गरिएको छ र विकासलाई सम्मान गरिएको छ, यो एउटा यस्तो भयावह सङ्कटको परिस्थितितर्फ मोडिएको छ र यो विनाशतर्फ उभिएको छ। त्यस्तो परिस्थितिमा हामीले हाम्रो प्रकृतिका जे जति शक्ति सामर्थ्य ती देवी देवताहरूलाई स्तुति र आह्वान गर्दै हामी त्यो विज्ञानलाई देख्नु परिरहेको छ, जुन विज्ञान हाम्रा पूर्वज ऋषिहरूले प्रयोगात्मक रूपले देखेका थिए र तिनीहरूलाई हामीलाई शिक्षा मिलोस् भनेर शास्त्रको रूपमा लेखेका थिए। ती शास्त्रहरू आज हुँदाहुँदै पनि, अग्निदेवता हुँदाहुँदै पनि, वेदमाता हुँदाहुँदै पनि ब्राह्मणहरू भ्रष्ट भए, पतित भए, मतवाली भए, जसका कारणले नेपाली हिन्दू धर्म समाज पतन भयो। हाम्रो वैदिक सनातन धर्म सङ्कटतर्फ उभियो। यी आवाजहरू मैले जनचेतनाका लागि पठाइरहेको छु। तपाईँले धर्मलाई कसरी बुझ्नु भएको छ? धर्म प्रकृतिको गुण स्वभाव हो। त्यसैले प्रकृति जहिले पनि गुणलाई नै सम्मान गर्छ, उसले सङ्ख्यालाई सम्मान गर्दैन। त्यसै कारणले मैले एउटा एक्लो मागन्ते जीवनको बाटो त्यो प्रकृतिको खुला विश्वविद्यालयमा एउटा भिखारीको जीवन, भिक्षु तीर्थ जीवनबाट के सत्यलाई अनुभव गरिरहेको छु भने, के धर्मलाई अनुभव गरिरहेको छु भने, के ईश्वर छ, ईश्वरलाई विचारद्वारा अनुभव गर्न सकिन्छ। हाम्रो सनातन धर्मको वकालत र ती ब्राह्मणहरूमा ब्राह्मणत्व गुणधर्म दिनका निमित्त हामीले प्रयास गऱ्यौँ भने अनायास अक्षय पुण्य प्राप्ति गर्न सकिन्छ। त्यसै कारणले मैले श्री बुढी गण्डकी र त्रिशुलीको यो काखमा बसेर उनका हातहरूलाई समाएर मैले यी विचारहरूलाई नेपाली जनसमाजलाई जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किरहेको छु। त्यति मात्र होइन, भोलिको इतिहासले एउटा कुनै चक्रतीर्थ काली गण्डकीको काखमा रहने एउटा आत्रेय उपाध्याय ब्राह्मण, आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ, जसलाई यी तीर्थहरूले सूत्रबद्ध नाममा सम्बोधन गर्दै वैदिक विज्ञानको खोज र अनुसन्धान गर्नका निमित्त प्रेरणा र बुद्धि दिएका रहेछन् भन्ने विषयलाई इतिहासले यी आवाजहरूलाई सुनेर मनन गर्ने अवसरहरू पाउन् र त्यो इतिहासले यो पनि बुझोस् कि नेपाली हिन्दू धर्म समाजको पतन हुनुको मूल कारण कि ब्राह्मणहरू नै भ्रष्ट, पतित र मतवाली हुनु रहेछ भन्ने विषयलाई पनि उसले सङ्केत गरिरहेको थियो। र उसले यो पनि सङ्केत गरिरहेको थियो कि विश्व भू राजनीतिसँग जोडिएको विश्वका अनेक धर्महरू जुन धार्मिक व्यापारको दृष्टिले गोर्खा राज्य नेपालमा प्रवेश गरेर जब उनीहरू शून्यबाट वृद्धितर्फ गइरहेको देखिन्छ त त्यहाँ केवल हिन्दूहरूले छोडिएको लत हो र हिन्दूहरूको लाचारी त्यो दरिद्रपना नै हो, किनकि त्यहाँ अन्य कोही पनि त्यो सङ्ख्या वृद्धि गर्न पुगेको देखिएन। त्यसैले हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नु छ भने हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई पनि शोधन गर्नुपर्छ र हामीले ती जन्मले ब्राह्मणहरूलाई पनि शोधन गर्नुपर्छ भन्ने उसको एउटा भीष्म प्रतिज्ञा सङ्कल्प थियो भन्ने हामीले ती आवाजहरूमा सुनेका थियौँ भन्ने विषयहरू प्राप्त हुन् भन्दै मैले यो सामग्री तयार पारेको हुँ। साथसाथै तपाईँको समाजमा एउटा सामाजिक, धार्मिक र राजनीतिक आमूल परिवर्तनको मोड आउँदै गर्दा तपाईँले तपाईँको वैदिक शास्त्रहरूको आडमा नेपाली हिन्दू धर्म समाज उभिएको छ कि छैन अवश्य विचार गर्नुहोला। र तपाईँका समाजमा रहने ती जन्मले ब्राह्मणहरू आफ्ना ऋषिहरूका वैदिक शास्त्रहरूको शिक्षा लिन्छन् अथवा लिँदैनन्, पशुपन्छी हिंसा हाड मासु चबाउन रमाउँछन् अथवा रमाउँदैनन्, मतवाली जस्तै उनीहरूको चरित्र र व्यवहार छ कि छैन भन्ने विषयलाई पनि तपाईँहरूले अवश्य मूल्याङ्कन गर्नुपर्ने स्थिति आइसकेको छ। किनकि यो गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हुने नाताले र यो राष्ट्रकी राष्ट्रदेवी जसको काँधमा, जसको शिरमा मलमलको सेतो हिमालयको पछ्यौरी छ अनि ती चोलीहरू अत्यन्त सुन्दर गुराँस, डाँफे, मुनाल, ती हिम नदीहरू सल्फ लगाइएको छ, जसका सारीहरू हरियो र पहेँलो सुनौलो रङको छ। त्यस्ती नेपाल आमा, उनको संरक्षक राज राजेश्वरी गोरखकाली माता आज पनि हामीले उपासना गऱ्यौँ र उनलाई प्रसन्न राख्न सक्यौँ भने यो राष्ट्रको व्यथितिको बहुदलीय राज्य शासन पनि दुधमा परेको माखो समान मिल्काउन सकिनेछ र यो राष्ट्रको जुन वैदिक सनातन धर्म सङ्कटतर्फ उभिन परिरहेको छ त्यसलाई हामीले प्रकृतिको दैवी प्रकोप, दैवी बल, ती देवी देवताहरूलाई प्रसन्न पार्दै हामी यो राष्ट्रलाई एउटा वैदिक सनातन धर्मको मूल थलोको रूपमा परिचय पनि गराउन सक्नेछौँ भन्ने विचारहरू उसले आफ्ना आवाजहरूमा निरन्तर व्यक्त गरेको थियो र आज पनि गरिरहेको छ। यो यस अर्थमा गरिरहेको छ कि नेपाली हिन्दू समाजलाई जनचेतना र जनशिक्षा पनि मिलोस् र इतिहासका पानामा एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले यस्तो आवाजहरू व्यक्त गरेको थियो, जुन आवाज श्री बुढी गण्डकीलाई सुनाइएको थियो, त्रिशुलीलाई सुनाइएको थियो, सूर्यलाई सुनाइएको थियो। धरती, जल, वायु, आकाश, चन्द्र, प्राण सबै सबैलाई सुनाइएको थियो भन्दै अन्त्यमा यो विश्व मानव जातिलाई गर्भमा लिन सामर्थ्य राख्ने ती समस्त विश्वदेवी चेतन छोरी आमाहरूका वरद हातमा नतमस्तक शिर झुकाउँदै हार्दिक प्रणाम गर्दै अहिले बिदा हुन्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।